युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की खुङखार तानाशाह भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। युक्रेनलाई सहयोग गरेर अमेरिकाले अरबौं डलर गुमाएकोमा गरे चिन्ता व्यक्त। युद्धको मेन कारक नै युक्रेन भएको लगाए गम्भीर आरोप। युरोपमा मचियो हंगामा। भारतको ओडिसामा रहेको विश्वविद्यालयमा नेपाली विद्यार्थीको हत्या र अपमानबाट भारतले ठूलो क्षति बेहोरेको भारतीय मिडियाकै दाबी। कैयौं विदेशी विद्यार्थीहरूले देखाए भारतमा पढ्न आउन अरुचि। 5 लाख भन्दा बढी विदेशी विद्यार्थी भित्र्याउने भारतको लक्ष्यमा ठूलो धक्का पुगेको गरियो खुलासा। भारत र बंगलादेश बीचको सम्बन्धमा देखियो निकै ठूलो उतारचढाव। भारतको शरणमा रहेकी शेख हसिनाले बंगलादेश फर्किने गरिन् बाचा। बंगलादेशमा भयो खैला बैला। हमासले गर्यो 6 जना इजरायली बन्धकको शव हस्तान्तरण। 9 महिने बालक सहित एकै परिवारका 3 सदस्यको शव गरियो फिर्ता। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिपछि राजावादी शक्तिहरू हौसिए। सबै जनता राजतन्त्रको पक्षमा उभिन गरे आग्रह। पूर्व राजाबाट 3 गल्ती हुँदा देश बर्बाद भएको राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको दावी। भारतको राजधानी समेत रहेको दिल्लीको मुख्यमन्त्रीमा भाजपाकी नेत्री रेखा गुप्ता नियुक्त। प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बधाई तथा सफल कार्यकालको शुभकामना। अमेरिकाले दिएको अरबौं डलर सहयोगको आधा भन्दा बढी हिस्सा भोलोदिमिर जेलेन्स्कीले भ्रष्टाचार गरेको ट्रम्पको आरोप। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की वार्तामा आउन ढिला गरेमा युक्रेन भन्ने देश नै नरहने दिए गम्भीर चेतावनी। र क्यानाडाको प्रतिष्ठित विन्टर क्यानरिज एयरलाइन्सले आफ्ना पुराना विमानहरू नेपालको बुद्ध एयरलाई बेच्दै विन्टरले भने सबै पुराना विमान बेचेर अत्याधुनिक सुविधासहितका नयाँ विमान खरिद गर्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की चुनाव बिनाको तानाशाह भएको बताएका छन्। यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रुसी प्रचारको प्रभावमा रहेको बताएका थिए। जेलेन्स्कीले रुसको लागि धेरै अनुकूल शर्तहरूमा युक्रेन विरुद्धको युद्ध अन्त्य गर्न ट्रम्पले कदम चालिरहेको आरोप लगाएका थिए। जेलेन्स्कीको आरोपपछि ट्रम्पले जवाफ दिँदै तानाशाह भनेका हुन्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, सोच्नुहोस् त, एक मध्यम सफल हास्य कलाकार भोलोदिमिर जेलेन्स्कीले संयुक्त राज्य अमेरिकाको 350 अर्ब डलर खर्च गरेको विषयमा कुरा गरेका छन्। त्यो पनि त्यस्तो युद्ध जो जित्न सकिँदैन थियो, जुन कहिले सुरु हुनु हुँदैन थियो, त्यस्तो युद्ध जो उनी अमेरिका र ट्रम्पले कहिल्यै समाधान गर्न सक्ने छैनन्। अमेरिकाले युरोपभन्दा 200 अर्ब डलर बढी खर्च गर्यो र युरोपको पैसाको ग्यारेन्टी गरिएको थियो, जबकि अमेरिकाले केही पनि फिर्ता पाउने छैन। यो युद्ध हाम्रो लागि भन्दा युरोपको लागि धेरै महत्त्वपूर्ण भए पनि जो बाइडेनले किन समानताको माग गरेनन्? जेलेन्स्कीले पनि स्वीकार गरेका छन् कि हामीले पठाएको आधा पैसा हराएको छ। अर्कोतर्फ जेलेन्स्कीले चुनाव गराउन अस्वीकार गरे। जेलेन्स्की चुनाव बिनाको तानाशाह हो, उनले छिटो अगाडि बढे राम्रो हुन्छ, नत्र भने तिनीहरूको कुनै देश बाँकी रहने छैन। हामी युद्ध अन्त्य गर्न रुससँग सफलतापूर्वक वार्ता गरिरहेका छौँ। सबैले विश्वास गर्छन् कि ट्रम्प र ट्रम्प प्रशासनले मात्र यो गर्न सक्दछ। बाइडेनले कहिल्यै युद्ध अन्त्य गर्ने प्रयास गरेनन्। युरोप शान्ति ल्याउन असफल भएको छ र जेलेन्स्की सम्भवतः गेभ्री ट्रेन चलाइराख्न चाहन्छन्। मलाई युक्रेन मनपर्छ, तर जेलेन्स्कीले भयानक काम गरेका छन्। उनको देश टुक्रिएको छ र लाखौं मानिसहरू अनावश्यक रूपमा मरेका छन् र यो जारी रहेको छ। ट्रम्पले युक्रेनमा चुनाव गराउन सुझाव दिएका थिए, जुन युद्ध र मार्शल लका कारण अहिलेसम्म भएको छैन। जेलेन्स्कीले युद्धका कारण युक्रेनको जनमत र अनुमोदन मूल्याङ्कन सही हुन नसकेको दावी गर्दै आएका छन्। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि विकसित परिस्थितिमा टाइम्स अफ इन्डियाले सम्पादकीय नै लेखेको छ। टाइम्स अफ इन्डियाले भारतले आफैलाई शिक्षित गरोस् शीर्षकमा सम्पादकीय लेखिएको छ। नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारको आलोचना गर्दै लेखिएको छ, भारतलाई शिक्षाको केन्द्र बनाउने लक्ष्य राखेको भारतीय सरकारका लागि यो घटनाले गम्भीर प्रश्न खडा गरेको छ। सन् 2014मा दिल्लीका एक मन्त्रीले नाइजेरियन नागरिकहरूमाथि गरेको दमन, कोरोना महामारीका बेला भारतका उत्तरपूर्वी नागरिकहरूलाई चिनिया भन्दै गरिएको भेदभाव र अहिले नेपाली विद्यार्थीहरूमाथि गरिएको अपमानजनक व्यवहारले विदेशी विद्यार्थी आकर्षित गर्ने भारतको सपना अधुरो हुने चेतावनी दिइएको छ। टाइम्स अफ इन्डियाले लेखेको सम्पादकीयको नेपाली अनुवाद यस्तो रहेको छ।
प्रकृतिले भारतीय विद्यार्थीबाट उत्पीडन भोगिरहेको गुनासो गरेकी थिइन्, तर विश्वविद्यालय प्रशासनले उनको गुनासोलाई बेवास्ता गर्यो। उनको मृत्युको उचित छानबिन नगरी ब्रेकअपको कारण देखाउँदै घटनालाई हल्का बनाउने प्रयास गरियो। जब सयौं नेपाली विद्यार्थी यसको विरोधमा प्रदर्शन गरे, उनीहरूलाई जबरजस्ती रेलवे स्टेसन पुर्याइयो र विश्वविद्यालयबाट टाढै बस्न चेतावनी दिइयो। सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोमा विश्वविद्यालयका दुई कर्मचारीले हाम्रो खर्च नेपालको बजेटभन्दा धेरै छ भन्दै अपमानजनक टिप्पणी गरिरहेका देखिन्छन्। यो घटनाले कूटनीतिक रूप लिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई उठाएपछि भारतको नेपाल स्थित दूतावासले हस्तक्षेप गर्यो। ओडिसा सरकारले हस्तक्षेप गरेपछि विश्वविद्यालयले माफी माग्यो र निष्कासित विद्यार्थीलाई फर्कन आग्रह गर्यो। ती विवादास्पद कर्मचारीलाई समेत जागिरबाट हटाइएको बताइएको छ। 2013मा भारतलाई विश्वकै सबैभन्दा जातीय विभेदयुक्त देशमध्ये एक बताइएको सर्वेक्षणलाई धेरैले अस्वीकार गरेका थिए। तर अफ्रिकी विद्यार्थीहरूमाथि यहाँ हुने दुर्व्यवहारले त्यस्ता आरोपलाई झुटो साबित गर्न सकेन। 2014मा दिल्लीका एक मन्त्रीले नाइजेरियन नागरिकहरूमाथि रेड चलाएको घटना अझै दाग बनेर बसेको छ। त्यस्तै महामारीका बेला भारतका उत्तरपूर्वी नागरिकहरूलाई चिनिया भन्दै गरिएको भेदभावले समस्या थप उजागर गर्यो। नेपाल भारतमा अध्ययन गर्न आउने सबैभन्दा ठूलो विदेशी विद्यार्थी समूह हो। 2021 र 22मा कुल 46,878 विदेशी विद्यार्थीमध्ये 13,126 नेपाली विद्यार्थी रहेका थिए। तर भारतले सन् 2047सम्म 5 लाख विदेशी विद्यार्थी भित्र्याउने लक्ष्य राखे पनि अहिलेसम्म 50,000को हाराहारीमै सीमित रहेको छ। यदि भारतले आफ्नो कमजोरी स्वीकारेर सुधार गर्ने दिशामा अघि बढेन भने विदेशी विद्यार्थी आकर्षित गर्ने उसको सपना अधुरै रहनेछ। पछिल्ला केही समय यता भारत र बङ्गलादेश बीचको सम्बन्धमा उतार चढाव आइरहेको छ। यस्तोमा दुई देशबीच सबैभन्दा महत्त्वपूर्ण मुद्दाहरूमध्ये एक चाहिँ शेख हसिनाको मुद्दा नै रहेको छ। गत वर्ष अगस्त 5मा चर्को विद्यार्थी आन्दोलनपछि हसिना बङ्गलादेशबाट भागेर भारत आएकी थिइन्। त्यसबेलादेखि उनी भारतमै शरण लिएर बसिरहेकी छिन्। भारतमा रहेरै हसिनाले निरन्तर बयान दिइरहेकी छिन्, जसमा बङ्गलादेशको अन्तरिम सरकारले आपत्ति जनाइरहेको छ। बङ्गलादेश सरकारले भारतसँग हसिनालाई सुम्पन माग गरिरहेको छ। तर अब नयाँ बयानपछि दुई देशहरूबीच फेरि वाकयुद्ध हुने अनुमान गरिएको छ। हसिनाले बङ्गलादेशको अन्तरिम सरकार र यसका प्रमुख सल्लाहकार मोहम्मद युनुसमाथि कठोर टिप्पणी गरेकी थिइन्, जसका कारण अन्तरिम सरकारले पनि विज्ञप्ति जारी गर्नु पर्यो। यो टिप्पणीमा हसिनाले मोहम्मद युनुसलाई लुटेरा र आतंककारीहरूलाई छुट दिने अनि अराजकतालाई बढावा दिने बताइन्। गत वर्षको जुलाईमा बङ्गलादेशमा सरकारी जागिरमा आरक्षण विरुद्धमा सुरु भएको विरोध प्रदर्शनपछि शेख हसिनाको सरकार अपदस्थ भयो। त्यसपछि युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। जुलाईमा भएको विरोध प्रदर्शनका क्रममा 4 प्रहरी मारिएका थिए। सोमबार शेख हसिनाले डिजिटल कन्फरेन्सिङ मार्फत यी मृतक प्रहरीका परिवारसँग पनि कुरा गरेकी थिइन्। समाचार एजेन्सी पीटीआईका अनुसार कुराकानीको क्रममा हसिनाले आफू बङ्गलादेशमा फर्केर आउने अनि यी हाम्रा प्रहरीको मृत्युको बदला लिने बताएकी थिइन्। हसिना बङ्गलादेशमा 16 वर्षसम्म सत्तामा रहेकी थिइन्। युनुसले सबै अनुसन्धान समितिहरू खारेज गरेको र आतंककारीहरूलाई मानिसहरूलाई मार्ने स्वतन्त्रता दिएको अनि उनले बङ्गलादेशलाई ध्वस्त पारिरहेको पनि आरोप हसिनाले युनुसमाथि लगाएकी थिइन्। आफ्नो सरकार ढाल्दा आफू मृत्युबाट जोगिएको दावी पनि उनले गरेकी छिन्। भगवानले पक्कै पनि केही राम्रो गर्नको लागि आफूलाई जीवित राख्न चाहेको पनि उनले भनिन्। म फर्केर आउनेछु र सबैलाई न्याय प्राप्त सुनिश्चित गर्नेछु, हसिनाले भनिन्। शेख हसिनाले मोहम्मद युनुसलाई प्रत्यक्ष आरोप लगाएकी छिन्। देशमा भएका हत्याहरू आफूहरूलाई सत्ताबाट हटाउन उनको सुनियोजित षड्यन्त्रको हिस्सा भएको पनि उनले बताएकी छन्। शेख हसिनाको यी टिप्पणीहरूपछि बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसका प्रेस सचिव साफिकुल आलमले एक विज्ञप्ति जारी गरेका थिए। भारतबाट शेख हसिनालाई ल्याउनु उसको प्राथमिकता भएको बङ्गलादेशको अन्तरिम सरकारले फेरि दोहोऱ्याएको छ। मङ्गलबार एक मिडिया ब्रिफिङमा सफिकुल आलमले उनी विरुद्ध कानुनी मुद्दा चलाउन सकियोस् भनेर हसिनाको सुपुर्दर्गीको लागि बङ्गलादेशले प्रयास जारी राख्ने बताएका छन्। यसबाहेक बङ्गलादेशमा शेख हसिनाको पार्टी अवामी लीगमाथि पनि सङ्कटको बादल मडारिएको छ। बङ्गलादेशका जनता र राजनीतिक दलहरूले देशको राजनीतिक परिदृश्यमा पार्टी रहने वा नरहने भन्ने निर्णय गर्ने कुरा भएको आलमले भने। यसका साथै हत्या, मानिस बेपत्ता पारिएका र अन्य अपराधमा संलग्न रहेको आरोप लागेकाहरूले पनि पक्कै कानुनको सामना गर्नुपर्ने पनि उनले बताएका छन्।
शेख हसिनाको बारेमा बङ्गलादेशबाट यस्तो बयान आएको यो पहिलो पटक चाहिँ होइन। हालै मस्कटमा भएको हिन्द महासागर सम्मेलनको छेउमा बङ्गलादेशका विदेश मन्त्रालयका सल्लाहकार तौहिद हुसेनले अङ्ग्रेजी पत्रिका द हिन्दूसँग कुरा गरेका थिए। यति बेला हसिना विरुद्ध मुद्दाहरू रहेको र उनले कानुनी मुद्दाहरूको सामना गर्न सकुन् भनेर भारतलाई उनलाई पठाउन भनिएको उनले भनेका थिए। भारत सरकारले यसो गर्न सकेन वा गरेन भने हसिनामाथि केही प्रतिबन्धहरू लगाओस् ताकि उनले बङ्गलादेशी जनताको भावनालाई भड्काउने गरी गलत बयान दिइ नरहुन् भनेर पनि उनले बताएका थिए। हसिना विगत 15 वर्षभन्दा बढी समयदेखि सत्तामा रहेकी थिइन् र मानिसहरू उनको कार्यबाट रिसाएका छन्। उनीहरू हेर्न चाहन्छन् कि उनले बङ्गलादेशको अवस्थालाई अस्थिर नबनाउन्। उनले भने, त्यसो भए बङ्गलादेशले के भारतबाट शेख हसिनाको सुपुर्दगीको लागि आधिकारिक रूपमा अनुरोध गर्ला? यसबारे तौहिद हुसेनले भने, हामीसँग सुपुर्दगी सन्धि छ। हामीले धेरै अभियुक्तहरूलाई कानुनी मुद्दाहरूको सामना गर्न भारतलाई सुम्पेका छौँ। मलाई लाग्छ भारतले उनीहरूलाई कानुनी कारबाहीको लागि बङ्गलादेशलाई सुम्पनेछ। हमासले गाजा युद्ध सुरु भएदेखि इजरायलमा व्याप्त अग्नि परीक्षाको प्रतीक बनेका बिबास परिवार सहित 4 जना इजरायली बन्धकको शव रहेको कफिन बिहिबार हस्तान्तरण गरेको छ। सन् 2023 अक्टोबर 7मा इजरायलमाथि भएको आक्रमणपछि हमासले पहिलो पटक शव हस्तान्तरण गरेको हो। यो काम हमास र इजरायली पक्षबीच जनवरी 25मा सहमति गरिएको र जनवरी 19मा कार्यान्वयनमा आएको युद्धविराम सम्झौता अन्तर्गत भएको बताइएको छ। बदलामा इजरायली जेलमा रहेका जीवित प्यालेस्टाइनी बन्दीको आदान प्रदान हुनेछ। दुई छोराहरू केफिर र एरियल सहित सिरी बिबास तथा ओडेस लिपसिट्जको शव फिर्ता गर्ने समारोह दक्षिणी गाजा सहर खान युनिसबाट भएको हो। हस्तान्तरण गर्नुअघि हमासले बलौटी जमिनमा बनाइएको मञ्चमा 4वटा कालो कफिन प्रदर्शन गरेको थियो। प्रत्येक कास्केटमा मृतकको सानो फोटो राखिएको र कफिनको छेउमा राखिएका सेतो नक्कली क्षेप्यास्त्रमा अमेरिकी बमले मारिएका लेखिएको छ। इजरायली सेनाले बन्धकहरूको शव आफू र गाजा स्थित सेन बेट आन्तरिक सुरक्षा एजेन्सीलाई हस्तान्तरण गरिएको बताएको छ। हमासले बिबास परिवारको अपहरणका समय गरेको भिडियो प्रसारणमा आमा र उनका छोराहरू 4 वर्षीय एरियल र केवल 9 महिनाका केफिरलाई गाजा सीमा नजिकैको उनीहरूको घरबाट जफत गरिएको देखिएको थियो। बालकहरूका बुवा र सिरीका पति यार्डेन बिबासलाई सोही दिन छुट्टा छुट्टै अपहरण गरिएको थियो र फेब्रुअरी 1मा गाजापट्टिबाट बन्धक कैदी आदान प्रदानमा रिहा गरिएको थियो। गाजामा 15 महिनाभन्दा लामो सङ्घर्षपछि जनवरी 19मा इजरायल र हमासबीच भएको युद्धविरामको पहिलो 6 हप्ताको प्रथम चरणको एक हिस्साका रूपमा उनीहरूको शव स्वदेश फिर्ता गरिएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बिहिबार बन्धकको शव फिर्ताको क्षण इजरायलका लागि निकै कठिन हुन लागेको बताएका थिए। युद्धविरामको पहिलो चरण अन्तर्गत अहिलेसम्म 1100 भन्दा बढी प्यालेस्टाइनी कैदीहरूको बदलामा 19 जना इजरायली बन्धकलाई लडाकुहरूले रेड क्रस मार्फत इजरायललाई हस्तान्तरण गरेका छन्। पहिलो चरण अन्तर्गत रिहा हुन योग्य गाजाका बाँकी 14 बन्धकमध्ये 8 जनाको मृत्यु भइसकेको इजरायलले जनाएको छ। हमासको आक्रमण र बन्धक बनाइएका घटनासँगै बिबास परिवारका सदस्यहरू इजरायलका लागि चरम निशानाको राष्ट्रिय प्रतीक बनेको थियो। हमासले इजरायली हवाई आक्रमणले युद्धको सुरुमा नै उनीहरूको मृत्यु भएको बताएपछि विदेशमा उनीहरूको मृत्युलाई तथ्यको रूपमा स्वीकार गरिएको छ। तर इजरायलले यो दाबीलाई कहिले पुष्टि गरेको छैन र बिबास परिवारसहित धेरैजना विश्वस्त छैनन्। इजरायली अभियान समूह the hostage and missing families फोरमले बिबास परिवारका 3 सदस्यको मृत्यु भएको खबरले आफूलाई स्तब्ध बनाएको बताएको छ। तेल अभिभमा रहेको नेसनल फरेन्सिक इन्स्टिच्युटले पहिचान प्रक्रियालाई तीव्र दिन 10 जना चिकित्सक परिचालन गरेको छ। इजरायल र हमासले यसै हप्ता र अर्को हप्ता दुई समूहमा बन्धक बनाइएका 8 जना बन्धकको अवशेष फिर्ता गर्ने र अन्तिम 6 जना जीवित इजरायली बन्दीलाई शनिबार रिहा गर्ने सम्झौताको घोषणा गरेका थिए। बन्धकहरूको मञ्चले ती 6 जनाको नाम Eliya Cohen, Tal Shoham, Omer Shem Tov, Omer Wenkert, Hisham Al Sayed र एबेरा मेनगिस्टु रहेको बताएको छ। गाजामा दुवै पक्षबाट उल्लङ्घनको आरोप लागे पनि युद्धविराम जारी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भग्नावशेषले भरिएको गाजालाई नियन्त्रणमा लिने र 20 लाखभन्दा बढी प्यालेस्टाइनीको जनसङ्ख्या स्थानान्तरण गर्ने व्यापक निन्दा गरिएको योजनाका कारण पनि यो क्षेत्र तनावमा परेको छ। इजरायलका विदेश मन्त्री गिदोन सारले युद्धविरामको दोस्रो चरणका विषयमा यसै हप्तादेखि वार्ता सुरु हुने बताएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले राजावादी उत्साही देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व राजा शाहले 75औं प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको वक्तव्यलाई स्वागत गरेको छ। राप्रपा आन्दोलन परिचालन समितिका संयोजक तथा पार्टी महामन्त्री समेत रहेका डाक्टर धवल शमशेर जबराले पूर्व राजा शाहको वक्तव्यलाई समर्थन गर्दै आन्दोलनमा होमिन नागरिकलाई आह्वान पनि गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान गरेका छन्। देशको वर्तमान स्थितिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तन र सक्रियताका लागि राजा ज्ञानेन्द्रबाट आएको सकारात्मक अभिव्यक्तिको म स्वागत गर्दछु। यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई सङ्कटमुक्त राख्न सम्पूर्ण राष्ट्रवादी, प्रजातन्त्रवादी, देशभक्त नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अघि बढ्न अनुरोधका साथ आह्वान गर्दछु, राणाले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले जारी गरेको वक्तव्यलाई लिएर राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। मंगलबार पूर्व राजा शाहले एक विज्ञप्ति जारी गर्दै देशको इतिहास मेटिँदै गएको र नेपालको अस्तित्व नासिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। नेपालीको पसिना आफ्नो माटोमा होइन अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शरीरमा हजार होइन लाखको ऋण भारको बोझ रहेको छ। हाम्रा कलाकारखाना, व्यापार व्यवसाय निरन्तर धाराशाही बन्दै रहेका छन्। हुँदाहुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्, पूर्व राजाले विज्ञप्ति जारी गर्दै भनेका छन्। नेपालका पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। पूर्व शाहले देशलाई राम्रो होस् भनेर आफूहरूले सबै कुरा त्याग गरेको र फेरि पनि आवश्यक परेमा त्याग गर्न तयार रहेको जनाएका छन्। उनले आफूहरूले गरेको त्यागलाई असामान्य नठान्न पनि आग्रह गरेका छन्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के को त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ, पूर्व राजा शाहले विज्ञप्तिमा भनेका छन्। यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा र राजा संस्थाबाट 10 गल्ती हुँदा राजनीतिकर्मीबाट 1000 गल्ती भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा मिश्रले 12 बुँदे टिप्पणी गर्दै प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा शाहले दिएको शुभकामना सन्देश राजाको सन्देशमा सबैले सबैका कमजोरीहरूलाई क्षमा गर्दै नवीन समझदारीमा जाने मनासाय भएको उल्लेख गरेका छन्। राज संस्थाबाट गल्ती नै भएन भन्ने हुँदै होइन, राज संस्थाबाट 10 गल्ती हुँदा राजनीतिकर्मीबाट 1000 गल्ती भएका छन्, तर ती 1000 गल्ती यति गम्भीर भए कि तिनले देशमा नैतिक सङ्कट र ज्ञानको सङ्कट चरम अवस्थामा पुर्याएर देशलाई नै अस्तित्वको सङ्कट उन्मुख बनाइदिए, मिश्रले उल्लेख गरेका छन्। उनले देश बचाउन र बनाउन विगतका सम्पूर्ण त्रुटिबाट शिक्षा लिँदै राजा र राजनैतिक दलहरू एक ठाउँमा आउन अत्यावश्यक रहेको जनाएका छन्। राजाको सन्देशमा सबैले सबैका कमजोरीलाई क्षमा गर्दै नवीन समझदारीमा जाने मनासाय भएको उनले प्रस्ट्याएका छन्। ठूला दलका ठूला नेता राजाको प्रजातन्त्र दिवसको सम्बोधनप्रति सकारात्मक हुन नितान्त जरुरी रहेको बताउँदै उनले राजाले त्यसै नबोलेको र सबै मिल्नुको विकल्प नभएको जनाएका छन्। छिमेकी भारतले पनि नेपालको आफ्नो दृष्टिकोणलाई समीक्षा गरी पुनः दुई खम्बे नीति, संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रमा फर्किन जरुरी छ। विश्वको सर्वशक्तिमान बन्ने दिशामा रहेको भारतका लागि साँध जोडिएको सदियौंको छिमेकी कमजोर, अविश्वासिलो, अस्थिर र अन्तर्राष्ट्रिय भू राजनीतिको क्रीडास्थल हुनु राम्रो हुँदै होइन, मिश्रले भनेका छन्। उनले देशभित्रका सम्पूर्ण राजावादी संस्थाबाट पार्टी र समूहहरूले तत्काल आफ्नो बैठक बोलाएर अब राजाको आह्वानमा परिणाम दिने गरी अगाडि बढ्न समेत सुझाव दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीकी नवनियुक्त मुख्यमन्त्री रेखा गुप्तालाई बधाई तथा शुभकामना दिएका छन्। बिहिबार दिल्लीको रामलीला मैदानमा शपथ लिएपछि मोदीले मुख्यमन्त्री गुप्तालाई पूर्ण जोशका साथ काम गर्न शुभकामना दिएका हुन्। दिल्लीको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेकी श्रीमती रेखा गुप्ताजीलाई बधाई छ। उहाँ तल्लो तहबाट उठ्नु भएको छ। क्याम्पस राजनीति, राज्य सङ्गठन, नगरपालिका प्रशासनमा सक्रिय हुनुहुन्छ र अहिले विधायक र मुख्यमन्त्री पनि हुनुहुन्छ।
मलाई विश्वास रहेको छ कि उहाँले दिल्लीको विकासको लागि पूर्ण जोशका साथ काम गर्नुहुनेछ। उहाँलाई फलदायी कार्यकालको लागि मेरो शुभकामना, मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। रेखा गुप्ता दिल्लीको नवौं मुख्यमन्त्री तथा चौथो महिला मुख्यमन्त्री बनेकी छिन्। यसअघि सुषमा स्वराज, शीला दीक्षित र आतिशी मुख्यमन्त्री बनेका थिए। दिल्लीमा परवेश सिंह, आतिश सुद, मनजिन्दर सिंह सिरासा, रविन्द्र इन्द्रज सिंह, कपिल मिश्रा र पंकज कुमार सिंह क्याबिनेट मन्त्री बनेका छन्। रुस विरुद्धको युक्रेनको लडाईँमा अमेरिकी समर्थनमा डोनाल्ड ट्रम्पको विचारमा कुनै शङ्का थियो, तर ट्रम्पले बुधबार स्पष्ट शब्दमा त्यसलाई विश्राम दिएका छन्। लगभग 3 वर्षअघि रुसी आक्रमणको प्रतिरोध गर्ने प्रयासको लागि जेलेन्स्कीलाई अमेरिकी काङ्ग्रेसले उभिएर ताली बजाएर सम्मान गरेको थियो, तर अब राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेका छन् र भ्रष्टाचारको आरोप लगाएका छन्। ट्रम्पले जेलेन्स्कीले विदेशी सहायताको कृमि डिसलाई निरन्तरता दिन चाहेका बताएका छन्। एक दिन अघि मात्र ट्रम्पले युद्ध सुरु गरेकोमा रुसलाई नभएर युक्रेनलाई दोषी ठहराएका थिए। ट्रम्पले लेखेका छन्, जेलेन्स्कीले छोटो निर्णय लिनुपर्छ, अन्यथा उनको देश बच्ने छैन। करिब एक हप्ता अघि ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच लामो टेलिफोन वार्ता भएको थियो। अब ट्रम्पले युद्ध र युक्रेनी राष्ट्रपतिको बारेमा रुस जस्तै कुरा गरिरहेका छन्। बेलायतका लागि रुसी राजदूत आन्द्रेई केलिनले ट्रम्प प्रशासनको दृष्टिकोणको प्रशंसा गरेका छन्। हामीले पहिलो पटक देखेका छौँ कि अमेरिकाले यो केवल रुसी प्रचार र गलत सूचना मात्र भनेको छैन, उनीहरूले हाम्रो कुरा सुनेका छन् र हामीले के भनिरहेका छौँ भनेर बुझेका छन्, उनले बीबीसी न्युज लाइट कार्यक्रममा भने। अमेरिकी विदेश नीतिमा आएको यो अचानक परिवर्तन वास्तवमै नाटकीय रहेको छ, तर यो अचम्म मान्नु हुँदैन। ट्रम्पले धेरै वर्षदेखि यो दिशामा काम गर्दै आएका छन्। पछिल्ला टिप्पणीले उनी अमेरिका फर्स्ट विदेश नीतिलाई वास्तविकतामा परिणत गर्ने राष्ट्रपति भएको देखाउँछ। युक्रेनी खनिजहरूमा पहुँच र नाफा कमाउने अमेरिकी प्रयासलाई जेलेन्स्कीले सार्वजनिक रूपमा अस्वीकार गरेपछि ट्रम्पले पछिल्लो आक्रमण गरेका हुन्। म मेरो देश बेच्न सक्दैन, जेलेन्स्कीले भनेका छन्। अमेरिकी राष्ट्रपतिले युरोपप्रतिको अमेरिकी सैन्य प्रतिबद्धता घटाएर चीनमा ध्यान केन्द्रित गरेर आफ्ना स्रोत साधनको सुरक्षा गर्न गम्भीर देखिन्छन्। गत वर्ष नोभेम्बरमा आफ्नो चुनावी विजय हुनुअघि ट्रम्पले युक्रेनलाई पठाएको अमेरिकी सैन्य सहायताको बारम्बार आलोचना गरेका थिए र जेलेन्स्कीलाई इतिहासको सबैभन्दा ठूलो बिक्रीकर्ता भनेर वर्णन गरेका थिए। यद्यपि ट्रम्पलाई खोज्ने मतदाताले चुनावमा युक्रेन युद्ध वा अमेरिकी विदेश नीतिको बारेमा धेरै नसोचेको हुन सक्दछन्। यो मुद्दामा ट्रम्पको अडान उनको राजनैतिक जिम्मेवारी थिएन। यद्यपि उनका विपक्षीले यो मुद्दामा उनीमाथि आक्रमण गरे। अब उनी अन्तर्राष्ट्रिय मान्यताहरू परिवर्तन गर्न र विश्वव्यापी मञ्चमा अमेरिकाको शक्ति विस्तार गर्न चाहन्छन्। यो अमेरिकी सरकारभन्दा राष्ट्रपतिको शक्ति बढाउने उनको घरेलु प्रयास जस्तै हो। यस मामिलामा कम्तीमा अहिलेको लागि ट्रम्पको आफ्नै पार्टीमा उनको विरोध गर्ने कसैको पनि चासो धेरै कम देखिन्छ। बुधबार उनको सामाजिक सञ्जाल पोस्टपछि केही रिपब्लिकन सिनेटरले निश्चित रूपमा निराशा व्यक्त गरे। म राष्ट्रपति जेलेन्स्कीलाई कहिल्यै तानाशाह भन्दिन, अलास्का सिनेटर लिसा मुर्कोवस्कीले भनेका छन्। युक्रेनी राजधानी कियेभको भ्रमणबाट फर्किएका नर्थ क्यारोलिनाका टोम टिलिसले भनेका छन्, युक्रेन युद्धको लागि एकमात्र व्यक्ति जिम्मेवार छन् भ्लादिमिर पुटिन। ऐतिहासिक रूपमा भन्नुपर्दा यस्ता शब्दहरू ट्रम्पको विदेश नीति परिवर्तन गर्ने विश्वासयोग्य प्रयास हुने छैन। अमेरिकी राष्ट्रपतिहरूसँग अन्तर्राष्ट्रिय सम्बन्धमा व्यापक शक्ति छन् र ट्रम्पले धेरै वर्षदेखि युक्रेनको बारेमा आफ्नो विचार स्पष्ट राख्दै आएका छन्। उनले बारम्बार युक्रेन युद्धको लागि बाइडेन प्रशासनको कमजोरीलाई दोष दिएका छन् र युद्ध सजिलै रोक्ने बाचा गरेका छन्। यद्यपि जेलेन्स्कीप्रति उनको अघिल्लो आलोचना त्यति कठोर थिएन। उनले नियमित रूपमा दावी गर्थे कि युक्रेनी राष्ट्रपति आफ्नो देशको लागि आर्थिक सहायता सुरक्षित गर्न अमेरिकालाई मनाउनमा विशेषज्ञ थिए। ट्रम्पको जेलेन्स्कीसँग उथलपुथल सम्बन्धको लामो इतिहास रहेको छ। अमेरिकी वामपन्थीहरूले उनलाई नायकको रूपमा स्वागत गरेका छन् र विदेशी सहायताको लागि जेलेन्स्कीको स्पष्ट वकालत कहिलेकाहीँ तीव्र रूपमा द्वन्द्वात्मक भएको छ। अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्यलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र युएसआइडीबाट अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकिएपछि सञ्चालित परियोजनाको भविष्य के हुने भन्नेबारे अन्यल देखिएको हो। नेपालमा एमसीसीबाट खास गरी सडक तथा ऊर्जातर्फका योजना अघि बढिरहेका थिए। नेपाल र एमसीसी बीच 19 भदौ 2074मा सम्झौता भई एमसीसी परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटादेखि बुटवल हुँदै गोरखपुरसम्म 400 केभिए क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तर उन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेशअनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरिएसँगै एमसीसीबाट बन्न लागेका नेपालका परियोजना ठप्प भएका छन्। एमसीए नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनाको भविष्य के हुने अन्यल रहेको छ। ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्रालय र युएसआइडी मार्फत दिइने सबै विदेशी सहायता 90 दिनका लागि रोका गर्ने निर्णयको असर नेपालमा प्रत्यक्ष देखिएको छ। यो नीतिगत परिवर्तनका कारण नेपालमा चलिरहेका विभिन्न विकास परियोजना प्रभावित भएका छन्। विशेष गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी चार ठूला परियोजनाहरूमा यसले प्रत्यक्ष असर पारेको छ। सरकार र युएसएआईडी बीच भएको सहकार्यमा आधारित यी परियोजना सङ्घीय, प्रादेशिक र स्थानीय तहका विभिन्न निकायसँग साझेदारी गरी कार्यान्वयन गरिँदै आएका थिए। भारतीय जनता पार्टीकी रेखा गुप्ता दिल्लीको नयाँ मुख्यमन्त्री बनेकी छन्। 50 वर्षीय गुप्ताले बिहिबार दिल्लीको रामलीला मैदानमा नवौं मुख्यमन्त्रीको शपथ लिएकी हुन्। उनी दिल्लीको चौथो महिला मुख्यमन्त्री समेत बनिन्। यसअघि सुषमा स्वराज, शीला दीक्षित र आतिशी मार्लेना दिल्लीको मुख्यमन्त्री बनेका थिए। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायत पुगेका थिए। आम आदमी पार्टीका नेता तथा पूर्व मुख्यमन्त्री द्वय अरविन्द केजरीवाल र आतिशी भने शपथ ग्रहण समारोहमा उपस्थित भएनन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको सङ्घीयताबारे दिएका अभिव्यक्तिको छानबिन गर्न माग गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता भण्डारीले ट्रम्पको अभिव्यक्तिको विषयमा सरकारले छानबिन गर्नुपर्ने बताएका हुन्। देशभन्दा ठूलो कोही नहुने र हुन पनि नसक्ने भन्दै के भएको थियो, के हुँदैछ भनेर सरकारले गम्भीरतापूर्वक चासो लिनुपर्ने भण्डारीले बताएका छन्। अमेरिकाका राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले धेरै प्रश्न उठेका छन्। देश, समाज र संस्कृतिलाई कमजोर बनाउन लाग्ने राष्ट्रिय ठगहरूलाई छुट दिनु हुँदैन। के हुँदैछ सरकारले छानबिन गर्नुपर्दछ। देशभन्दा ठूलो कोही होइन र हुन पनि सक्दैन, उनले फेसबुकमा लेखेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले नेपालको सङ्घीयताका लागि दिएको सहयोगलाई ठगीको संज्ञा दिँदै रद्द गर्ने निर्णयबारे जानकारी गराएका थिए। हालैको एक भाषणमा ट्रम्पले नेपालको सङ्घीयताको सुदृढीकरणका लागि छुट्याइएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर रोकिएको जानकारी गराएका हुन्। क्यानाडाको प्रतिष्ठित वायु सेवा प्रदायक विन्टर क्यानारिजले आफ्ना पुराना एटिआर 72-500 श्रृङ्खलाका विमानलाई विस्थापित गर्दै अत्याधुनिक एटिआर 72-600 भित्र्याउने घोषणा गरेको छ। यसले कम्पनीको हवाई सेवा अझ बढी कुशल, आरामदायी र वातावरण मैत्री बनाउने लक्ष्य राखेको छ। विन्टर क्यानारिजले आफ्नो हवाई सेवाको आधुनिकीकरणलाई तीव्रता दिँदै चारवटा एटिआर 72-600 विमानलाई अत्याधुनिक PW127XT engine जडित नयाँ विमानद्वारा प्रतिस्थापन गर्न लागेको छ। कम्पनीले सन् 2024को अन्त्यसम्म थप 5वटा विमान खरिद गर्ने फर्म अर्डर गरिसकेको छ। एभिएटर.एरोका अनुसार विन्टर र एटिआर बीचको यो समझदारी सन् 2024मा सम्पन्न निर्माताको पत्रकार सम्मेलनमा औपचारिक रूपमा घोषणा गरिएको थियो। विन्टरका अध्यक्ष रोडोल्फो नुनेजका अनुसार यी नवीनतम एटिआर 72-600 विमानमा हाम्रो लगानीले यात्रुहरूलाई उच्चस्तरीय सुविधा प्रदान गर्नुको साथै इन्धन खपत, कार्बन उत्सर्जन र सञ्चालन लागतमा उल्लेखनीय कटौती गर्नेछ। विन्टर क्यानारिजले क्यानरी द्वीप समूहलाई सहज रूपमा जोड्ने लक्ष्यका साथ आफ्नो हवाई सेवा प्रवर्धन गर्दै आएको छ। हाल यस कम्पनीसँग 26वटा एटिआर 72-600 विमान रहेका छन्, जसले वार्षिक रूपमा 50 लाखभन्दा बढी यात्रुलाई सेवा प्रदान गर्दै आएको छ। विन्टर क्यानारिजले पुराना एटिआर 72-500 श्रृङ्खलाका सबै विमान बिक्री गरिसकेको छ। तीमध्ये केही विमान नेपालको निजी वायु सेवा प्रदायक बुद्ध एयरले खरिद गरी आन्तरिक तथा क्षेत्रीय अन्तर्राष्ट्रिय उडानका लागि प्रयोग गर्दै आएको छ। सन् 1989मा पहिलो एटिआर 72-200 भित्र्याएर हवाई सेवा सुरु गरेको विन्टर क्यानारिजले आज पनि आफ्ना यात्रुहरूलाई कुशल, सुरक्षित र आरामदायी यात्रा अनुभव प्रदान गर्न प्रतिबद्ध रहेको छ। नयाँ प्रविधि भित्र्याउने यो निर्णयले कम्पनीलाई अझ सबल बनाउनुको साथै यात्रुहरूलाई उच्च स्तरीय सेवा दिने लक्ष्यलाई थप सशक्त बनाउनेछ। तारकेश्वर नगरपालिकाका नगर प्रमुखले गरिब तथा विपन्न बालबालिका पढ्ने विद्यालयको अनुमति रोकिदिएका छन्।
बालबालिकालाई पढ्न पाउने अधिकारबाट वञ्चित नगराउन भन्दै सर्वोच्च अदालतले नेपाल रत्न स्कुलमा अध्ययनरत विद्यार्थीको शिक्षाको पहुँचको सुनिश्चितताका लागि नगरपालिकाको निर्णय कार्यान्वयन नगर्न भने पनि नगर प्रमुख कृष्णहरि महर्जनले भने मापदण्ड नपुगेको आधार देखाउँदै अनुमति नै रोकिदिएका हुन्। अभिभावक भन्छन्, हाम्रा बालबालिका पढ्ने विद्यालयको अनुमति रोकेर नगर प्रमुखले जङ्गली राज देखाए। नगर प्रमुख महर्जनले विपन्न, असहाय र अभिभावकविहीन बालबालिका पढ्नको लागि सञ्चालनमा आएको तारकेश्वरको नेपाल रत्न स्कुलको 9 कक्षाको अनुमति रोकिदिएका हुन्। शैक्षिक गुठी अन्तर्गत सञ्चालित उक्त विद्यालयमा हाल 9 कक्षासम्म दाताको सहयोगमा 400 विद्यार्थी निशुल्क अध्ययन गरिरहेका छन्। अभिभावकविहीन र विपन्न बालबालिकालाई लक्षित गरेर सञ्चालित सो विद्यालय विगत 3 वर्षदेखि 9 कक्षाको अध्यापन अनुमति पत्रका लागि अभिन्न निकायमा धाइरहेको छ। विद्यालय सञ्चालन गर्ने र कक्षा थप घट गराउने सम्पूर्ण अधिकार अहिले स्थानीय तहलाई दिएको छ। सोही अधिकारको प्रयोग गर्दै तारकेश्वर नगरपालिकाका नगर प्रमुख महर्जनले बाधा अड्चन गरिरहेको नेपाल रत्न स्कुलका विद्यालय सञ्चालक समितिका सदस्यको नेपाल रत्न स्कुल नजिकै नगर प्रमुख महर्जनले सञ्चालन गरेको रोजमेरी बोर्डिङ स्कुलको स्वार्थसँग जोडिएर विद्यालयको अनुमति दिन आनाकानी गरिरहेको सञ्चालक समितिका सदस्य कामी शेर्पा बताउँछन्। नगरपालिकाका शिक्षा विभाग प्रमुख पदमबहादुर खत्रीले भने अनुगमनका क्रममा मापदण्ड नपुगेकाले विद्यालयको अनुमति रोकिएको बताएका छन्। विद्यालय अनुगमनका क्रममा भौतिक संरचना भए पनि जनशक्ति र स्रोतको अभावका कारण नगरपालिकाले अनुमति नदिएको खत्रीको भनाइरहेको छ। तारकेश्वर 8 का वडा अध्यक्ष श्यामकृष्ण सापकोटा, नगरपालिकाका शिक्षा विभाग प्रमुख पदम कुमार खत्री, नगरपालिका शिक्षा विभाग प्रमुख पदमबहादुर खत्रीको उपस्थितिमा 2079 पुसमा बसेको व्यवस्थापन समितिको बैठकले स्कुललाई 9 कक्षा सञ्चालन गर्न दिने सहमति गरेको थियो। तर सो विद्यालयको प्रस्ताव नगर प्रमुख महर्जन सामु राखेपछि मापदण्ड नभएकाले अनुमति दिन अस्वीकार गरिएको हो। विद्यालयमा विद्यार्थी भर्ना भएपछि स्कुललाई 9 कक्षा सञ्चालन नगर्न 25 चैत 2080मा नगरपालिकाले निर्देशन दिएको थियो। नगरपालिकाको निर्देशन विरुद्ध नेपाल रत्न स्कुल सर्वोच्च पुगेको थियो। नगरपालिकाले बालबालिकाको पठन पाठनमै अवरोध सिर्जना गर्ने अवस्था देखेपछि नेपाल रत्न विद्यालयले नगरपालिकालाई विपक्षी बनाएर सर्वोच्चमा निवेदन दर्ता गरायो। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले 30 वैशाख 2081मा मुद्दाको किनारा नलागेसम्म विद्यालयको पठन पाठन नरोक्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले आदेशमा भनेको छ, विद्यालयमा अध्ययनरत विद्यार्थीको शिक्षाको पहुँचको सुनिश्चितता र बालबालिकाको शिक्षा भविष्यसँग जोडिएको विषय समाहित हुँदा निवेदनको निर्णय हुँदा ठहरे बमोजिम हुने नै हुँदा सुविधा सम्पन्नका दृष्टिले प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म तारकेश्वर नगरपालिकाको कार्यालयबाट 25 चैत 2080 चलानी नम्बर 197 को पत्र कार्यान्वयन नगर्नु नगराउनु। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।